विचार राखिदिनु होला भनी कक्षा 6 को छात्रा बिन्दु रिजाललाई यस मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद नाना सर, यहाँ रहनुभएका निर्णायक मण्डलज्यू तथा अतिथिज्यूलाई मेरो हृदयदेखि नमस्कार। आज मिति 2081 साल 4 महिना 22 गते हुन गइरहेको वाद विवाद कार्यक्रममा मैले भाग लिन पाउँदा आफूले आफूलाई धेरै नै भाग्यशाली ठानेको छु र म आफ्ना ढिलो नगरिकन आफ्ना केही दुई चार शब्दहरू राख्न चाहन्छु र मेरो पक्षबाट म बोल्दैछु। र स्वास्थ्य भयो भने हामीले धन कमाउन सक्छौँ, स्वास्थ्य बिना हामी सक्दैनौँ। स्वास्थ्य भएमा हामीले धन कमाउन सक्छौँ र स्वास्थ्य स्वस्थ छ भने हामीले काम गरेर र केही पैसा कमाउन सक्छौँ। स्वास्थ्य अनि पैसा छ तर स्वास्थ्य छैन, पैसा छ तर बिरामी भएको स्वस्थ निरोगी भएपछि धनले कतै जानेमा मद्दत हुन्छ, तर आफू स्वस्थ छैन भने हिँड्न र डुल्न सकिँदैन। र स्वास्थ्य धनभन्दा स्वास्थ्य नै ठुलो हो। स्वास्थ्यले गर्दा नै मान्छेहरू कमाउने र विदेश यताउता जान सकिन्छ। धनभन्दा स्वास्थ्य ठुलो। यति भन्दै मेरा केही दुई चार शब्दहरू निम्त्याउँछु।
आजको वाद विवाद पक्षबाट आफ्ना तर्क राख्ने बिन्दु रिजाललाई धेरै धेरै धन्यवाद छ। अब विपक्षतर्फबाट आफ्ना विचार राखिदिनु होला भनी गणेश तिर्सला खत्रीलाई यस मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद। यहाँ मलाई यहाँ नमस्कार, मेरो नाम त्रिशला केसी हो। म यस कार्यक्रममा भाग लिन पाउँदा आफूलाई ज्यादै नै भाग्यमानी ठानेकी छु। यहाँ छेउमा बस्नुभएका निर्णायक मण्डल ज्यूलाई, निर्णायक मण्डलज्यू तथा अतिथिलाई, गुरुवर्गलाई धेरै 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 धन्यवाद छ। शीर्षक छ स्वास्थ्यभन्दा सम्पत्ति, के अरे, स्वास्थ्यभन्दा धन ठुलो। अनि
गिरीलाई धेरै धेरै धन्यवाद। अब म विपक्षतर्फबाट आफ्ना विचार केही राखिदिनु होला भनी कक्षा 6 को छात्रा जुना पुन मगरलाई यस मञ्चमा निम्त्याउन चाहन्छु।
श्रीमान सभाध्यक्ष, निर्णायक मण्डलको भूमिमा रहनुभएका गुरुजन तथा आदरणीय शिक्षक वर्ग तथा मेरा प्यारा प्यारा साथीभाइहरू, प्रतियोगितालाई मेरो हार्दिक अभिवादन। आज मिति 2081 साल 4 महिना 22 गते हुन गइरहेको कक्षा कोठा कार्यक्रममा भाग लिन पाउँदा आफूले आफूलाई धेरै भाग्यमानी ठानेकी छु। अब म ढिला नगरी केही दुई शब्द टुङ्ग्याउन चाहन्छु। प्रतियोगिताको कार्यक्रमको बोल रहेको छ सम्पत्तिभन्दा स्वास्थ्य ठुलो। हामीसँग सम्पत्ति भएन भने स्वास्थ्य के कामको? हामी स्वस्थ हुनको लागि नै सम्पत्ति चाहिन्छ। यति बेला ततलापुर घाममा तातिरहेका छन्, ठुल्ठुला डर लाग्दा गुफाभित्र गइरहेका छन् मान्छे। अग्ला अग्ला बिल्डिङमा पेन्टिङ गरिरहेका छन्, के को लागि? पैसाको लागि। हामीसँग पैसा भएन भने केही पनि हुँदैन। पैसाले हामी मिठो मिठो खान, राम्रो लगाउन, घुम्न पाउँछौँ। स्वास्थ्य भयो भने के? त्यो ततलापुर घाममा तातिरहेका छन्, गुफाभित्र पसिरहेका छन्, अग्ला अग्ला बिल्डिङमा काम गरिरहेका छन् भने तिनी के स्वास्थ्य पाउनको लागि होइन, धन पाउनको लागि। यति बेघर भएका मान्छेले पनि बाटोमा भिख मागिरहेका छन् भने पनि त्यो पनि पैसाकै लागि भिख मागिरहेका छन्। कसैले मलाई स्वास्थ्य देऊ भनेर भिख माग्दैनन्। यति गरी मेरो केही दुई चार शब्द व्यथित भएकोमा मलाई माफ गरिदिनु होला।
आजको वाद विवाद पक्षबाट आफ्ना तर्क राख्ने जुना पुन मगरलाई धेरै धेरै धन्यवाद। अब विपक्षतर्फबाट आफ्ना विचार राखिदिनु होला भनी कक्षा 6 को रिया पुन मगरलाई यस मञ्चमा निम्त्याउन चाहन्छु।
सुषमा बैरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। उहाँले यस कार्यक्रममा धेरै बोलिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। अब यस विपक्षबाट आफ्ना तर्फ राखिदिनु होला भनी कक्षा 6 को छात्रा ऋतु पुनलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु।
नमस्ते, मेरो नाम ऋतु मगर, म कक्षा 10बाट। आज मिति 2081 साल 4 महिना 22 गते।